साथीहरू सम्पूर्णमा नमस्कार। आजको भिडियो जीके, विशेष सादा जीके लिएर आएको छु, जुन चाहिँ धर्म संस्कृति अनि खाद्यबाट रहेको छ, मिक्सिङ भिडियो रहेको छ। एकदम इक्जामको लक्षित गरेर हामीले आज बनाएको छौँ। हामीले बनाउँदाखेरि एकदम धेरैभन्दा धेरै मेहनत लाग्छ, त्यस कारणले गर्दा तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। अवश्य यो भिडियो तपाईँको लागि हेल्पफुल हुनेछ। र क्वेसन नम्बर 1 तिर जान्छौँ हामी। चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ त? Option A Sanskrit, option B Khamchi, option C Pandey, option D कुनै पनि होइन। यसको राइट एन्सर हुन्छ अप्सन ए, होइन अप्सन बी खाम्ची। त्यस्तै क्वेसन नम्बर 2 तिर जान्छौँ हामी। तलको मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? Option A Dama, option B भ्याली, option C सनही, option D ढोलक। यसको राइट एन्सर हुन्छ ढोलक। त्यस्तै क्वेसन नम्बर 3 तिर जान्छौँ हामी। झिझिया नृत्य कुन समुदायमा प्रचलित छ भन्दाखेरि यसको अप्सन हेर्छु अब। Option A Maithili, option B Tharu, option C Rajbanshi, option D Newar. यसको राइट एन्सर हुन जान्छ अप्सन ए मैथिली। त्यस्तै क्वेसन नम्बर 4 तिर जान्छौँ हामी। Nepal the king of Himalayan पुस्तकका लेखक को हुन् भन्दाखेरि यसको अप्सन हेर्छु अब। Option A Joseph Tucci, option B Tony Hegam, option C Lensing Bangdel, option D Aung San Suu Kyi. यसको राइट एन्सर हुन्छ अप्सन बी टोनी हेगन। त्यस्तै क्वेसन नम्बर 5 तिर जान्छौँ हामी। क्वेसन नम्बर 5मा के भन्छ भन्दाखेरि बौद्ध धर्मको ग्रन्थ त्रिपिटकमा तलको मध्ये कुन त्रिपिटक पर्दैन? Option A Shakti Tripitaka, option B Vinaya Pitaka, option C Abhidhamma Pitaka, option D Vriddhi Pitaka भनेर बनाउँछ। यसको राइट एन्सर हुन्छ अप्सन डी वृद्धि पिटक। त्यस्तै क्वेसन नम्बर 6 तिर जान्छौँ हामी। ध्यायमा उल्लेखित कुन शैलीलाई नेपाली शैली भनिन्छ भन्दाखेरि यहाँ अप्सन ए रहेको छ प्यागोडा शैली, अप्सन बी स्तूप शैली, अप्सन सी गुम्बद शैली, अप्सन सी शिखर शैली। यसको राइट एन्सर हुन जान्छ प्यागोडा शैली। त्यस्तै क्वेसन नम्बर 7 तिर हामी जान्छौँ। क्वेसन नम्बर 7 मा भनेको छ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ पर्छ? यसको option A Lalitpur, option B Bhaktapur, option C Pokhara, option D Lumbini. यसको राइट एन्सर हुन जान्छ अप्सन सी पोखरा। त्यस्तै क्वेसन नम्बर 8 तिर जान्छौँ हामी। The rising नेपालका प्रथम सम्पादक को हुन्? The rising नेपालका प्रथम सम्पादक को हुन् भन्दाखेरि option A Barun Shamsher, option B Himalaya Shamsher, option C Diamond Shamsher, option D Nrip Shamsher. यसको राइट एन्सर हुन्छ अप्सन ए वरुण शमशेर। त्यस्तै 9 मा रहेको छ इस्लाम धर्म ग्रन्थको नाम के हो? Option A Shrimad Bhagavat, B Puran, C Quran, D Tripitaka. यसको राइट एन्सर हुन जान्छ कुरान, अप्सन सी। त्यस्तै क्वेसन नम्बर 10 तिर जान्छौँ हामी। महादेवको तीन नेत्रले के केलाई जनाउँछ बुझाउँछ भन्दाखेरि यसको अप्सन हेर्छौँ अग्नि, सूर्य र चन्द्र, अप्सन बीमा अग्नि, सूर्य र तारा, अप्सन सीमा अग्नि, चन्द्र र गङ्गा, अप्सन डीमा सूर्य, चन्द्र र गङ्गा। यसको राइट एन्सर हुन जान्छ अग्नि, सूर्य र चन्द्र, अप्सन ए। त्यस्तै कुन पूजा यम पञ्चकभित्र पर्दैन? यम पञ्चकभित्र पर्दैन। यसको option A Kag Puja, option B Govardhan Puja, option C कुकुर पूजा, अप्सन डी भूमि पूजा। यसको राइट एन्सर हुन जान्छ अप्सन डी भूमि पूजा। त्यस्तै क्वेसन नम्बर 12 तिर जान्छौँ हामी। अल्पसङ्ख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो भन्दाखेरि अप्सनमा हामी हेर्छौँ। अप्सन ए भनेको छ Dhading, option B Dang, option C Makwanpur, option D Darchula. यसको राइट एन्सर हुन जान्छ दाङ, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 13तिर जान्छौँ हामी। चार विनायकमा कुन पर्दैन? चारवटा विनायक हुन्छ जुनमा कुन पर्दैन तलको मध्ये। अप्सन एमा हेर्छु सूर्य विनायक, अप्सन बी जल विनायक, option C Siddhi Vinayak, option D Chandra Vinayak. यसको राइट एन्सर हुन जान्छ अप्सन सी सिद्धि विनायक। त्यस्तै क्वेसन नम्बर 14 तिर जान्छौँ हामी। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भन्दाखेरि अप्सन ए कोदो, अप्सन बी धान, अप्सन सी मकै, अप्सन डी गहुँ। यसको राइट एन्सर हुन जान्छ अप्सन सी मकै। त्यस्तै 15 नम्बरतिर जान्छौँ हामी। नेपालमा हाल कति प्रकारका नोट प्रचलनमा छ भन्दाखेरि यसको अप्सन हेर्छौँ 8, 10, त्यस्तै सीमा 11, त्यस्तै डीमा 13। यसको राइट एन्सर हुन जान्छ अप्सन सी 11। त्यस्तै 15 नम्बरतिर 16 नम्बरतिर जान्छौँ हामी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि यसको अप्सन हेर्छौँ हामी मुस्ताङ, ताप्लेजुङ, प्युठान, गुल्मी। यसको राइट एन्सर हुन जान्छ अप्सन डी गुल्मी। त्यस्तै क्वेसन नम्बर 17 मा जान्छौँ हामी। नेपालमा सबैभन्दा पहिलो बजेट प्रस्तुत गर्ने कहिले भएको थियो भन्दाखेरि यसको अप्सन हेर्छौँ विक्रम सम्वत 2007 फागुन 21। यसको फेरि बीमा हेर्छौँ विक्रम सम्वत 2008 श्रावण 1। सीमा हेर्छौँ हामी विक्रम सम्वत 2007 फागुन 7। त्यस्तै डीमा हेर्छौँ हामी 2008 माघ 21। यसको राइट एन्सर हुन जान्छ अप्सन डी विक्रम सम्वत 2008 माघ 21। क्वेसन नम्बर 18 जान्छौँ हामी। राष्ट्रिय अभियानका रूपमा नेपाल पर्यटन वर्ष भनेर कहिले मनाइयो भन्दाखेरि यसको अप्सन छ 2010, 2011, 2012, माथि यो कुनै पनि होइन। यसको राइट एन्सर हुन जान्छ 2011, सन् 2011। त्यस्तै क्वेसन नम्बर 19 तिर जान्छौँ हामी। कृषि उत्पादनका हिसाबले सबैभन्दा उर्वर र उत्पादनशील माटो कुन हो भन्दाखेरि यहाँ कुन हुन्छ, कुन हो भन्दाखेरि यसको राइट एन्सर हुन्छ होइन अप्सन हुन्छ अप्सन ए पाङ्गो माटो, अप्सन बी रातो फुस्रे माटो, अप्सन सी तलैया माटो, अप्सन डी बलौटो पथरिलो माटो। यसको राइट एन्सर हुन जान्छ अप्सन सी तलैया माटो। त्यस्तै क्वेसन नम्बर 20 तिर जान्छौँ हामी। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो भन्दाखेरि अप्सन एमा हामी हेर्छौँ विगत सम्म 2007, त्यस्तै बीमा विगत सम्म 2010, त्यस्तै सीमा विगत सम्म 2011, त्यस्तै डीमा विगत सम्म 2013। यसको राइट एन्सर हुन जान्छ विगत सम्म 2011 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 21 तिर जान्छौँ हामी। नेपालमा कुन वर्षलाई बाघ वर्षको रूपमा मनाइएको थियो र यसको अप्सन हेर्छौँ 2010, 2009, 2011, 2008। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन ए सन् 2010। त्यस्तै 22 नम्बरतिर जान्छौँ हामी। आदिवासी वर्ष 2075-76सम्म, आर्थिक वर्ष 2075-76सम्ममा नेपालमा कति जलविद्युत उत्पादन भएको हो भन्दाखेरि यसको अप्सन छ 1142 मेगावाट, 748.28 मेगावाट, 829.19 मेगावाट, 961.2 मेगावाट। यसको राइट एन्सर हुन जान्छ अप्सन ए 1142 मेगावाट। त्यस्तै क्वेसन नम्बर हामी 23 तिर जान्छौँ। 23मा के भनेको छ भन्दाखेरि नेपाल र भारत बीच द्विपक्षीय लगानी प्रवर्धन एवं संरक्षण सम्बन्धी सम्झौता बिपा कहिले भएको हो भन्दाखेरि यसको अप्सन छ विगत सन् 2011 अक्टोबर 21, 2011 अगस्त 21, 2011 नोभेम्बर 27, 2011 डिसेम्बर 27। यसको राइट एन्सर हुन जान्छ अप्सन ए सन् 2011 अक्टोबर 21। त्यस्तै क्वेसन नम्बर हामी 24 तिर जान्छौँ। 24 नम्बरमा के भनेछ भन्दाखेरि राजधानी काठमाडौँलाई तराईसँग जोड्ने काठमाडौँदेखि निजगढ निर्माणाधीन फास्ट ट्र्याक सडकको लम्बाइ कति किलोमिटर रहेको छ? Option A 76 kilometre, option B 66 kilometre, option C 86 kilometre, option D 70 kilometre. यसको राइट एन्सर हुन जान्छ अप्सन ए 76 किलोमिटर। त्यस्तै 25 नम्बरमा रहेको छ नेपालको मौद्रिक नीतिको निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय मध्ये कुन हो? यसको अप्सन एमा भनेछ अर्थ मन्त्रालय, अप्सन बीमा नेपाल राष्ट्र ब्याङ्क, अप्सन सीमा विश्व ब्याङ्क, अप्सन डीमा राष्ट्रिय वाणिज्य ब्याङ्क। यसको राइट एन्सर हुन्छ अप्सन बी नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै अप्सन सीमा जान्छौँ हामी। नेपाल सरकारले होइन अप्सन के भन्छ क्वेसन नम्बर 26 मा जान्छौँ। नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हो? अप्सन ए विगत सम्म 2063 मात्र होइन के हो माघ 24, त्यस्तै 2063 माघ 25, 2063 माघ 26, 2063 माघ 27। यसको राइट एन्सर हुन जान्छ 2063 माघ 25। यो सबै माघ हो कि माथ होइन माघ हो, प्रिन्टिङ मिस्टेक छ कि। त्यस्तै क्वेसन नम्बर 27 तिर जान्छौँ हामी। अति कम विकसित एलडिसिएस मुलुकहरूको चौथो सम्मेलन कहाँ भएको थियो भन्दाखेरि यसको अप्सनहरू छ option A Paris, option B Istanbul, option C New Delhi, option D Brussels. यसको राइट एन्सर हुन जान्छ अप्सन बी इस्तानबुल। त्यस्तै क्वेसन नम्बर हामी 28तिर जान्छौँ। नेपालमा उखु खेती तराई, पहाड तथा कुनमा हुन्छ त, कुनमा गरिन्छ त? यहाँ अप्सन यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। अप्सन एमा रहेको छ हिमाली क्षेत्र, अप्सन बी भित्री तराई, अप्सन सी बाहिरी तराई, अप्सन डी यहाँ टारहरू हुन्छ कि टारहरू, यरहरू होइन टारहरू। यसको राइट एन्सर यही हुन्छ डी नम्बर टारहरू। त्यस्तै क्वेसन नम्बर हामी 29तिर जान्छौँ। कति स्थिर जथा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको छ? जथा भन्नुको अर्थ बुझ्नुहुन्छ तपाईँहरू सम्पत्ति। यसको अप्सन रहेको छ 3 करोड, के भन्छ 5 करोड, 7 करोड अनि 15 करोड। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन डी 15 करोडभन्दा माथिको उद्योगलाई ठुलो उद्योग भनेर वर्गीकरण गरिएको छ। त्यस्तै क्वेसन नम्बर हामी 30तिर जान्छौँ। क्वेसन नम्बर 30मा के भनेछ भन्दाखेरि कुन उद्देश्यले बढी पर्यटक नेपालमा आउने गर्छन्? वाह क्या बात है भाइ। त्यस्तै अप्सन एमा रहेको छ पदयात्रा, अप्सन बी पर्वतारोहण, त्यस्तै सीमा मनोरञ्जनको लागि, त्यस्तै अप्सन डीमा रहेको छ भ्रमण। यसको राइट एन्सर हुन जान्छ मनोरञ्जनको लागि। पर्यटकहरू नेपालमा के को लागि आउँदछ भन्दाखेरि के भन्छ मनोरञ्जनको लागि आउने गर्दछ। त्यस्तै क्वेसन नम्बर हामी 31तिर जान्छौँ। लास्ट क्वेसन आइसकेको छ। क्वेसन नम्बर 31 लास्ट क्वेसन आइसकेको छ। त्यो योजना सफल हुन्छ जुन आफ्नै परिवेश तथा मा तयार पारिएको हुन्छ। तलमध्ये कुन हो त? यसको अप्सन हुन्छ ए बैंक, अप्सन बी स्वामित्व, अप्सन सी अनुसरण, अप्सन डी बचत। यसको राइट एन्सर हुन जान्छ अप्सन बी स्वामित्व। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला र अलमा गएर दबाइदिनु होला।